यसरी नै अंग्रेजी सिक्दै जाउँ, सुन्दै र दोहोर्याउँदै। मलाई लाज लाग्छ भन्न I feel ashamed. Ashamed भनेको लाज लाग्नु। I feel ashamed. म मेरो गल्तीले लज्जित छु भन्न चाहिँ I am ashamed of my mistake. Ashamed भनेको लज्जित हुनु र my mistake भनेको मेरो गल्ती। I am ashamed of my mistake.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
तिमी आफ्नो कामले लज्जित छौ भन्न चाहिँ You are ashamed of your actions. Your action भनेको तिम्रो काम। You are ashamed of your actions. उनीहरू आफ्नो कामले लज्जित छन् भन्न चाहिँ They are ashamed of what they did. They are ashamed of what they did. यी सेन्टेन्सहरूले हामीले के सिक्यौं त? Ashamed भनेको लज्जित हुनुलाई ashamed भन्ने। मलाई लाज लाग्छ भन्न I feel ashamed. अनि यो सेन्टेन्समा उनीहरू आफ्नो कामले लज्जित छन् भनिएको छ। They are ashamed of what they did. मलाई धेरै लाज लाग्यो भन्न I felt deep shame. धेरै भन्नु परेको भएर यहाँ deep shame भनेको धेरै नै लाज लाग्यो भनेर I felt deep shame. ऊ सबैको अगाडि लज्जित भयो। He felt ashamed in front of everyone. In front of everyone भनेको सबैको अगाडि। He felt ashamed in front of everyone. अनि धिक्कार छ तिमीलाई भन्न Shame on you. Shame on you. उसलाई धिक्कार छ भन्न Shame on him. Shame on him.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
सिक्ने कुरालाई कुनै लाज हुँदैन, लाज लाग्नु हुँदैन। There is no shame in learning. नआएरै त सिक्ने हो नि, हैन त? There is no shame in learning. सोध्नलाई पनि लाज हुँदैन। There is no shame in asking. केही कुरा जान्नको लागि सोध्नको लागि त के को लाज र? There is no shame in asking. मैले लाजले मेरो अनुहार छोपे भन्नलाई यस्तो कहिलेकाहीँ हुन्छ नि, लाज लाग्छ अनि लाजले अनुहार छोपिन्छ। I hid my face in shame. Hide, H-I-D-E, hide को अर्थ लुकाउनु अनि यो hid को अर्थ लुकाए। I hid my face in shame. ऊ लाजले टाढा हिँड्यो भन्न He walked away in shame. He walked away in shame. उनी लाजले रोइन्। कोही कोही त रोइ नै दिन्छन् त। उनी लाजले रोइन् भन्न She cried in shame. Cry को अर्थ रुनु र cried को अर्थ रोइन्। She cried in shame. म रिसाएको छु भन्न I am angry. I am angry.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्।
यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
रिस नगर भन्न चाहिँ don't be angry. नरिसाउ अथवा रिस नगर। Don't be angry. म अघि रिसाएको थिएँ भन्न चाहिँ I was angry before. I was angry before. ऊ सजिलै रिसाउँछ। He gets angry easily. केही गर्नै पर्दैन, सजिलै रिसाउँछ। कोही कोही मान्छे हुन्छन् नि। He gets angry easily. अनि उनी छिट्टै रिसाउँछिन् भन्न चाहिँ She gets angry quickly. Quickly को अर्थ छिट्टै, चाँडै। She gets angry quickly. तिमी किन रिसाएको भनेर सोध्न Why are you angry? Why are you angry? म अहिले रिसाएको छैन। I am not angry now. I am not angry now.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
ऊ रिसाएको जस्तो देखिन्छ। He looks angry. रिसाएको जस्तो देखिन्छ भन्न He looks angry. धेरै रिस खराब हुन्छ भन्न चाहिँ Too much anger is bad. Angry को अर्थ रिसाउनु र रिसलाई चाहिँ anger. Too much anger is bad. आफ्नो रिस शान्त पार। Calm down your anger. Calm down भनेको शान्त पार्नु। Calm down your anger. देखावटी नगर भन्न Don't show off. Show off को अर्थ हो देखावटी गर्नु। Don't show off. उनी सधैँ आफ्नो नयाँ फोन देखाउँछिन्। She always shows off her new phone. She always shows off her new phone. ऊ धेरै देखावटी गर्छ भन्न चाहिँ He shows off too much. यस्तो बानी राम्रो हुँदैन नि। He shows off too much.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
मलाई देखावटी गर्न मन पर्दैन। I don't like to show off. I don't like to show off. कसैलाई देखावटी गर्न मन पर्छ र कसैलाई मन पर्दैन। I don't like to show off. अरूको अगाडि देखावटी नगर। Don't show off in front of others. Don't show off in front of others. ऊ आफ्नो पैसा देखाउँछ भन्न He shows off his money. He shows off his money. तिमीलाई देखावटी गर्न आवश्यक छैन भन्न You don't need to show off. You don't need to show off. तिमी जस्तो छौ त्यस्तै राम्रो छौ भन्न चाहिँ You are good just the way you are. You are good just the way you are. म दुखी छु भन्न चाहिँ I am sad. I am sad.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
उसलाई एक्लो महसुस भइरहेको छ भन्न He feels alone. Alone को अर्थ हो एक्लो। He feels alone. उनीहरू निराश छन्। They are disappointed. Disappointed भनेको निराश। They are disappointed.
यसरी नै अंग्रेजी सिक्दै जाउँ, सुन्दै र दोहोर्याउँदै। मलाई लाज लाग्छ भन्न I feel ashamed. Ashamed भनेको लाज लाग्नु। I feel ashamed. म मेरो गल्तीले लज्जित छु भन्न चाहिँ I am ashamed of my mistake. Ashamed भनेको लज्जित हुनु र my mistake भनेको मेरो गल्ती। I am ashamed of my mistake.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
तिमी आफ्नो कामले लज्जित छौ भन्न चाहिँ You are ashamed of your actions. Your action भनेको तिम्रो काम। You are ashamed of your actions. उनीहरू आफ्नो कामले लज्जित छन् भन्न चाहिँ They are ashamed of what they did. They are ashamed of what they did. यी सेन्टेन्सहरूले हामीले के सिक्यौं त? Ashamed भनेको लज्जित हुनुलाई ashamed भन्ने। मलाई लाज लाग्छ भन्न I feel ashamed. अनि यो सेन्टेन्समा उनीहरू आफ्नो कामले लज्जित छन् भनिएको छ। They are ashamed of what they did. मलाई धेरै लाज लाग्यो भन्न I felt deep shame. धेरै भन्नु परेको भएर यहाँ deep shame भनेको धेरै नै लाज लाग्यो भनेर I felt deep shame. ऊ सबैको अगाडि लज्जित भयो। He felt ashamed in front of everyone. In front of everyone भनेको सबैको अगाडि। He felt ashamed in front of everyone. अनि धिक्कार छ तिमीलाई भन्न Shame on you. Shame on you. उसलाई धिक्कार छ भन्न Shame on him. Shame on him.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
सिक्ने कुरालाई कुनै लाज हुँदैन, लाज लाग्नु हुँदैन। There is no shame in learning. नआएरै त सिक्ने हो नि, हैन त? There is no shame in learning. सोध्नलाई पनि लाज हुँदैन। There is no shame in asking. केही कुरा जान्नको लागि सोध्नको लागि त के को लाज र? There is no shame in asking. मैले लाजले मेरो अनुहार छोपे भन्नलाई यस्तो कहिलेकाहीँ हुन्छ नि, लाज लाग्छ अनि लाजले अनुहार छोपिन्छ। I hid my face in shame. Hide, H-I-D-E, hide को अर्थ लुकाउनु अनि यो hid को अर्थ लुकाए। I hid my face in shame. ऊ लाजले टाढा हिँड्यो भन्न He walked away in shame. He walked away in shame. उनी लाजले रोइन्। कोही कोही त रोइ नै दिन्छन् त। उनी लाजले रोइन् भन्न She cried in shame. Cry को अर्थ रुनु र cried को अर्थ रोइन्। She cried in shame. म रिसाएको छु भन्न I am angry. I am angry.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्।
यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
रिस नगर भन्न चाहिँ don't be angry. नरिसाउ अथवा रिस नगर। Don't be angry. म अघि रिसाएको थिएँ भन्न चाहिँ I was angry before. I was angry before. ऊ सजिलै रिसाउँछ। He gets angry easily. केही गर्नै पर्दैन, सजिलै रिसाउँछ। कोही कोही मान्छे हुन्छन् नि। He gets angry easily. अनि उनी छिट्टै रिसाउँछिन् भन्न चाहिँ She gets angry quickly. Quickly को अर्थ छिट्टै, चाँडै। She gets angry quickly. तिमी किन रिसाएको भनेर सोध्न Why are you angry? Why are you angry? म अहिले रिसाएको छैन। I am not angry now. I am not angry now.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
ऊ रिसाएको जस्तो देखिन्छ। He looks angry. रिसाएको जस्तो देखिन्छ भन्न He looks angry. धेरै रिस खराब हुन्छ भन्न चाहिँ Too much anger is bad. Angry को अर्थ रिसाउनु र रिसलाई चाहिँ anger. Too much anger is bad. आफ्नो रिस शान्त पार। Calm down your anger. Calm down भनेको शान्त पार्नु। Calm down your anger. देखावटी नगर भन्न Don't show off. Show off को अर्थ हो देखावटी गर्नु। Don't show off. उनी सधैँ आफ्नो नयाँ फोन देखाउँछिन्। She always shows off her new phone. She always shows off her new phone. ऊ धेरै देखावटी गर्छ भन्न चाहिँ He shows off too much. यस्तो बानी राम्रो हुँदैन नि। He shows off too much.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
मलाई देखावटी गर्न मन पर्दैन। I don't like to show off. I don't like to show off. कसैलाई देखावटी गर्न मन पर्छ र कसैलाई मन पर्दैन। I don't like to show off. अरूको अगाडि देखावटी नगर। Don't show off in front of others. Don't show off in front of others. ऊ आफ्नो पैसा देखाउँछ भन्न He shows off his money. He shows off his money. तिमीलाई देखावटी गर्न आवश्यक छैन भन्न You don't need to show off. You don't need to show off. तिमी जस्तो छौ त्यस्तै राम्रो छौ भन्न चाहिँ You are good just the way you are. You are good just the way you are. म दुखी छु भन्न चाहिँ I am sad. I am sad.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
उसलाई एक्लो महसुस भइरहेको छ भन्न He feels alone. Alone को अर्थ हो एक्लो। He feels alone. उनीहरू निराश छन्। They are disappointed. Disappointed भनेको निराश। They are disappointed.
यसरी नै अंग्रेजी सिक्दै जाउँ, सुन्दै र दोहोर्याउँदै। मलाई लाज लाग्छ भन्न I feel ashamed. Ashamed भनेको लाज लाग्नु। I feel ashamed. म मेरो गल्तीले लज्जित छु भन्न चाहिँ I am ashamed of my mistake. Ashamed भनेको लज्जित हुनु र my mistake भनेको मेरो गल्ती। I am ashamed of my mistake.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
तिमी आफ्नो कामले लज्जित छौ भन्न चाहिँ You are ashamed of your actions. Your action भनेको तिम्रो काम। You are ashamed of your actions. उनीहरू आफ्नो कामले लज्जित छन् भन्न चाहिँ They are ashamed of what they did. They are ashamed of what they did. यी सेन्टेन्सहरूले हामीले के सिक्यौं त? Ashamed भनेको लज्जित हुनुलाई ashamed भन्ने। मलाई लाज लाग्छ भन्न I feel ashamed. अनि यो सेन्टेन्समा उनीहरू आफ्नो कामले लज्जित छन् भनिएको छ। They are ashamed of what they did. मलाई धेरै लाज लाग्यो भन्न I felt deep shame. धेरै भन्नु परेको भएर यहाँ deep shame भनेको धेरै नै लाज लाग्यो भनेर I felt deep shame. ऊ सबैको अगाडि लज्जित भयो। He felt ashamed in front of everyone. In front of everyone भनेको सबैको अगाडि। He felt ashamed in front of everyone. अनि धिक्कार छ तिमीलाई भन्न Shame on you. Shame on you. उसलाई धिक्कार छ भन्न Shame on him. Shame on him.
English बोल्न सिक्दै गर्दा धेरै कुरा एकैचोटि जान्नुपर्छ भन्ने छैन। एउटै वाक्य पनि राम्ररी भन्न सक्नुभयो भने त्यो नै ठूलो प्रगति हो भन्ठान्नुस्।
सिक्ने कुरालाई कुनै लाज हुँदैन, लाज लाग्नु हुँदैन। There is no shame in learning. नआएरै त सिक्ने हो नि, हैन त? There is no shame in learning. सोध्नलाई पनि लाज हुँदैन। There is no shame in asking. केही कुरा जान्नको लागि सोध्नको लागि त के को लाज र? There is no shame in asking. मैले लाजले मेरो अनुहार छोपे भन्नलाई यस्तो कहिलेकाहीँ हुन्छ नि, लाज लाग्छ अनि लाजले अनुहार छोपिन्छ। I hid my face in shame. Hide, H-I-D-E, hide को अर्थ लुकाउनु अनि यो hid को अर्थ लुकाए। I hid my face in shame. ऊ लाजले टाढा हिँड्यो भन्न He walked away in shame. He walked away in shame. उनी लाजले रोइन्। कोही कोही त रोइ नै दिन्छन् त। उनी लाजले रोइन् भन्न She cried in shame. Cry को अर्थ रुनु र cried को अर्थ रोइन्। She cried in shame. म रिसाएको छु भन्न I am angry. I am angry.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्।
यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
रिस नगर भन्न चाहिँ don't be angry. नरिसाउ अथवा रिस नगर। Don't be angry. म अघि रिसाएको थिएँ भन्न चाहिँ I was angry before. I was angry before. ऊ सजिलै रिसाउँछ। He gets angry easily. केही गर्नै पर्दैन, सजिलै रिसाउँछ। कोही कोही मान्छे हुन्छन् नि। He gets angry easily. अनि उनी छिट्टै रिसाउँछिन् भन्न चाहिँ She gets angry quickly. Quickly को अर्थ छिट्टै, चाँडै। She gets angry quickly. तिमी किन रिसाएको भनेर सोध्न Why are you angry? Why are you angry? म अहिले रिसाएको छैन। I am not angry now. I am not angry now.
आफूलाई मन पर्ने कुनै पनि विषयको बारेमा दैनिक 1-2 मिनेट इंग्लिशमा बोल्ने प्रयास गर्नुस्।
ऊ रिसाएको जस्तो देखिन्छ। He looks angry. रिसाएको जस्तो देखिन्छ भन्न He looks angry. धेरै रिस खराब हुन्छ भन्न चाहिँ Too much anger is bad. Angry को अर्थ रिसाउनु र रिसलाई चाहिँ anger. Too much anger is bad. आफ्नो रिस शान्त पार। Calm down your anger. Calm down भनेको शान्त पार्नु। Calm down your anger. देखावटी नगर भन्न Don't show off. Show off को अर्थ हो देखावटी गर्नु। Don't show off. उनी सधैँ आफ्नो नयाँ फोन देखाउँछिन्। She always shows off her new phone. She always shows off her new phone. ऊ धेरै देखावटी गर्छ भन्न चाहिँ He shows off too much. यस्तो बानी राम्रो हुँदैन नि। He shows off too much.
English सिक्न अलिकति समय त लागिहाल्छ नि, त्यसैले धैर्य राख्नुस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुस्। दैनिक अभ्यास गर्नुस्।
मलाई देखावटी गर्न मन पर्दैन। I don't like to show off. I don't like to show off. कसैलाई देखावटी गर्न मन पर्छ र कसैलाई मन पर्दैन। I don't like to show off. अरूको अगाडि देखावटी नगर। Don't show off in front of others. Don't show off in front of others. ऊ आफ्नो पैसा देखाउँछ भन्न He shows off his money. He shows off his money. तिमीलाई देखावटी गर्न आवश्यक छैन भन्न You don't need to show off. You don't need to show off. तिमी जस्तो छौ त्यस्तै राम्रो छौ भन्न चाहिँ You are good just the way you are. You are good just the way you are. म दुखी छु भन्न चाहिँ I am sad. I am sad.
अरूहरूले इंग्लिश बोल्दा उनीहरूको हावभाव, हातको चाललाई पनि हेर्नुस्। बोलचाल गर्दा बडी ल्याङ्ग्वेज पनि महत्त्वपूर्ण हुन्छ।
उसलाई एक्लो महसुस भइरहेको छ भन्न He feels alone. Alone को अर्थ हो एक्लो। He feels alone. उनीहरू निराश छन्। They are disappointed. Disappointed भनेको निराश। They are disappointed.